नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम महिला अधिकारमा। हामी यस कार्यक्रममा महिलाका अधिकारका विषयमा कानुनी पक्षमा रहेर जानकारी प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, झट्ट सुन्दा सामान्य लाग्ने तर संवेदनशील र जटिल विषय यौनजन्य दुर्व्यवहार, यसलाई हाम्रो कानुनले कसरी सम्बोधन गरेको छ, आज हामी यसै विषयमा चर्चा गर्नेछौँ र हामीसँग हुनुहुन्छ अधिवक्ता शशि बस्नेत। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर नमस्ते, धन्यवाद।
यो यौनजन्य दुर्व्यवहार त्यति नै जति सामान्य रूपमा हामीले लिइरहेका छौँ त्यति नै संवेदनशील पनि छ र जटिल पनि छ।
हजुर हजुर हजुर।
यसलाई हाम्रो कानुनले कसरी सम्बोधन गरेको छ अथवा भनौँ हामीले कस्ता क्रियाकलाप चाहिँ यसभित्र पर्छन् यौनजन्य दुर्व्यवहारभित्र?
यौनजन्य दुर्व्यवहारको कुरा गर्दाखेरि हामीले चाहिँ धेरै जस्तो कस्तो बुझिरहेछौँ भन्दाखेरि यौनजन्य दुर्व्यवहार र यौन हिंसा अथवा बलात्कारलाई चाहिँ एउटै हो कि भनेर अलिकति मान्छेहरूमा कन्फ्युजन जस्तो पनि देखिन्छ। तर यो दुईटा चाहिँ अलिकति चाहिँ फरक रहेको छ। यदि कानुनको कुरा गर्नुहुन्छ भने हाम्रो कानुनले चाहिँ छुट्टा छुट्टै कानुनले छुट्टा छुट्टै विषय छुट्टा छुट्टै आधारमा चाहिँ यसलाई यौनजन्य दुर्व्यवहारलाई परिभाषा गरेको छ होइन। जस्तो कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहारको लागि भनेर छुट्टै एउटा ऐन छ जुन चाहिँ 2071 सालमा लागू भएको छ भने अर्को चाहिँ यो मुलुकी अपराध संहिताले विभिन्न दफाहरूमा चाहिँ यौनजन्य दुर्व्यवहार अन्तर्गत पर्ने कसुरलाई चाहिँ अपराधको रूपमा चाहिँ मानेर सजायको व्यवस्था गरेको छ होइन। यदि तपाईँ कानुनले परिभाषा गरेको कुराको कुरा गर्नुहुन्छ भनेदेखि चाहिँ के भन्छ भन्दाखेरि कस्तो अवस्थामा यौनजन्य दुर्व्यवहार हुन्छ भन्दा यौनको आशयले कुनै पनि व्यक्तिलाई, यहाँ महिला अथवा पुरुष भन्ने छैन, कुनै पनि व्यक्तिलाई चाहिँ कसैले संवेदनशील अङ्गमा छुयो होइन, छुयो भने अथवा चाहिँ उसको मन्जुरी नलिकन उसलाई छुयो होइन, अनि त्यसपछि आएर यौनजन्य आशयले चाहिँ जिस्कायो, इसाराले जिस्कायो अथवा बोल्यो अथवा चाहिँ यो कुनै चित्र होइन, अनि त्यसपछि आएर लेखेर जुन चाहिँ यौन प्रस्ताव गर्ने आशयको पोर्नोग्राफी हुने खालका चाहिँ चित्रहरू देखायो भने र त्यो चित्र देखाएर चाहिँ उसलाई जिस्कायो भने होइन, त्यसै गरेर यदि कसैले चाहिँ यौन को आशयले चाहिँ कसैको भित्री वस्त्रहरू खोलिदियो होइन, लगाइराखेको बेलामा उसलाई चाहिँ लाउन नदिने अथवा खोल्न नदिने अवस्था अथवा एकदम अवाञ्छनीय तरिकाबाट चाहिँ कुनै एकान्त ठाउँमा लग्यो, एकदम चाहिँ त्यो चाहिँ केही विशेष केही हुन सक्ने सम्भावना हुन्छ नि, अलिक खतरा देखिने गरेर एकान्तमा लग्यो भने, अनि त्यसपछि एकान्तमा लगेर चाहिँ यौनाङ्गहरू छुने, आफ्नो पनि छुने अर्कोलाई पनि छुन लगाउने, समात्न लगाउने होइन, यस्ता कार्यहरू गर्यो भनेदेखि चाहिँ यौनजन्य दुर्व्यवहार भयो भनेर मान्नुपर्छ भनेर भनेको छ होइन। अब त्यो ऐनको कुरा गर्दाखेरि म अलिकति यो चाहिँ दुईवटा छुट्टा छुट्टै ऐन भएर परिभाषामा अलिकति कन्फ्युजन हुने भएर मैले चाहिँ अलिकति पृष्ठभूमि पनि जोड्न चाहेँ। यदि हामीले कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहारको कुरा गर्ने हो भनेदेखि चाहिँ पहिला हाम्रो चाहिँ जुन 71 सालभन्दा अगाडि चाहिँ ऐन थिएन क्या, ऐन थिएन। त्यो ऐन नभएको कारणले गर्दाखेरि धेरै वर्ष अगाडि चाहिँ एउटा याकनहेटीको मा चाहिँ त्यो जुन होटेल छ त्यहाँ चाहिँ एउटा महिलामा कर्मचारीमाथि यौनजन्य दुर्व्यवहार भयो। भइसकेपछि उहाँले रिमेडीको लागि चाहिँ अदालत जाँदाखेरि उहाँले पाउनु भएन, नपाइसकेपछि केही अधिकारकर्मी र उहाँ जो पीडित हुनुहुन्छ उहाँ पनिले चाहिँ सर्वोच्चमा एउटा रिट दायर गर्नुभएको छ सार्वजनिक सरोकारको विषयमा होइन। त्यसमा चाहिँ के भनेर दायर गर्नुभयो भन्दाखेरि यो यौनजन्य दुर्व्यवहार सम्बन्धी नियन्त्रण गर्ने ऐन नभएको कारणले कार्यस्थल चाहिँ महिलाका लागि सुरक्षित हुन सकेन, सम्मानजनक तरिकाबाट महिलाले काम गर्न नसक्ने भएको कारणले नेपालमा पनि त्यो चाहिँ कानुन चाहियो र यो विषयलाई समेट्ने गरी कानुन चाहियो भनेर हालिसकेपछि त्यो रिटमा चाहिँ अदालतले एउटा चाहिँ कानुन चाहियो भनेर आदेश गरेको थियो। त्यो आदेशलाई रहेर 2005 सन् 2005 को कुरामा अर्डिनान्स आएको थियो, त्यो अध्यादेश आएको थियो, त्यो अध्यादेश त्यत्तिकै रह्यो, त्यो ऐनको रूपमा आउन सकेन। पछि 2071 सालमा आएर मात्र यो कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहार ऐन भनेर आएको छ होइन। अब अलिकति यो मुलुकी अपराध संहिताले गरेको परिभाषा र अलिकति यो यौनजन्य कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहार सम्बन्धीको ऐनले गरेको व्यवस्था अलिकति फरक छ है। यो जुन कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहार सम्बन्धी जुन ऐन छ त्यसले चाहिँ के गर्छ भन्दाखेरि, के भन्छ भन्दाखेरि आफ्नो पावरको, आफ्नो चाहिँ जुन शक्ति हुन्छ त्यसको चाहिँ दुरुपयोग गरेर आफूभन्दा माथिल्लो तहको चाहिँ कर्मचारीहरूबाट चाहिँ आफूभन्दा तल तहको कर्मचारीहरूमाथि चाहिँ त्यो उसको दुरुपयोग गरेर अथवा त्यसलाई चाहिँ उसले चाहिँ त्यसको फाइदा लिने उद्देश्यले चाहिँ यौनको प्रस्ताव राख्यो भने पनि, यौन प्रस्ताव राख्यो भने पनि त्यो चाहिँ यौनजन्य दुर्व्यवहार हुन्छ भनेर भनेको छ। र त्यसै गरी छुने, होइन समाउने कार्य गर्यो, यौन आशयले संवेदनशील अङ्गहरू छुने अनि त्यसपछि आएर उसलाई जिस्काउने, हैरानी गर्ने अनि त्यसरी बोलेर इसारा गरेर चित्रहरू देखाएर चाहिँ यदि त्यस्तो यौनजन्य कार्यको चाहिँ अनुभूति हुने गरेर उसलाई प्रस्तुत गर्यो भने चाहिँ त्यसलाई यौनजन्य दुर्व्यवहार मान्नुपर्छ भनेर भन्छ। यसले चाहिँ फेरि खालि कर्मचारीहरू अथवा त्यहाँ जो सेवा लिन आउने चाहिँ सेवाग्राहीहरू हुनुहुन्छ उहाँहरूलाई मात्रै समेट्छ। र यो ऐनको एउटा बेफाइदा भनेको चाहिँ के हो भन्दाखेरि कार्यस्थल भन्नाले त्यसले कार्यस्थलको परिभाषा गरेको छ। त्यो कार्यस्थलभित्र चाहिँ नेपालको कानुन अनुसार चाहिँ दर्ता भएको कम्पनी सङ्घ संस्थाहरूलाई मात्रै मानेको छ, जसले गर्दाखेरि के भयो भन्दाखेरि अनौपचारिक क्षेत्रहरूमा जति पनि काम गरिराख्नु भएको श्रमिकहरू, महिलाहरू अथवा अरू व्यक्तिहरू पनि हुन सक्नुहुन्छ, उहाँहरूमाथि भयो भने चाहिँ के हुने भनेर चाहिँ त्यो ऐनले संयोजन गर्न सकेको अवस्था चाहिँ छैन।
मुलुकी अपराध संहिताको कुरा गर्दाखेरि चाहिँ हामीले जस्तो त्यहाँनिर एउटा कसैले आफ्नो पति वा पत्नी बाहेक भन्ने कुरा राखेको छ।
हो एक्ज्याक्टली।
अब यो यसरी सरसर्ती हेर्दा त हामीले के बुझिन्छ भने पति वा पत्नीलाई चाहिँ दुर्व्यवहार गर्नु मिल्ने भन्ने कुरा पनि यसले देखिन्छ। यसमा के छ?
हजुर, हो। मुलुकी अपराध संहिताको जुन व्यवस्था भन्नुभयो नि तपाईँले अहिले चाहिँ श्रीमान श्रीमती बाहेक भन्ने जुन शब्द राखेको छ, त्यो ऐन, त्यो दफाले पनि चाहिँ त्यो सवारी यातायातमा भएको अवस्थामा चाहिँ यदि चाह्यो भनेदेखि चाहिँ पीडित व्यक्तिले उजुरी दिन सक्ने अवस्था रह्यो। त्यसमा चाहिँ 3 वर्षसम्म कैद र 3000 रुपियाँ जरिवाना भन्ने सजायको व्यवस्था गरेको छ। अर्को गर्न जो पीडित भयो उसले दिन सक्ने अवस्था रह्यो होइन।
भनेको हामी जो कोहीले पनि उजुरी गर्न सक्छौँ।
अथवा अर्को चाहिँ के गर्न सकियो भन्दाखेरि त्यहाँ तपाईँले अभद्र व्यवहार भन्ने सम्बन्धी मुलुकी अपराध संहितामा त्यहाँ हेर्नुभयो भने अभद्र व्यवहार सम्बन्ध गर्न नहुने भन्ने चाहिँ जुन दफा छ त्यहाँ हेर्नुभयो भने महिलालाई चाहिँ कुनै पनि किसिमको हैरानी अथवा चाहिँ दुःख दिने नियतले कसैले गर्यो भने त्यस्तो अवस्थामा अभद्र हुने भन्ने प्रावधान भएको कारणले त्यो अन्तर्गत पनि त्यहाँ चाहिँ उजुरी दिन सकिन्छ। त्यो यदि त्यो ठहर्यो भने 1 वर्षसम्म कैद हुन सक्ने गरेर चाहिँ व्यवस्था गरेको छ। सँगै अर्को चाहिँ के छ भन्दाखेरि तपाईँको यो चाहिँ अभद्रपछि अर्को चाहिँ यो सार्वजनिक स्थलमा यौन अङ्गहरू देखाउन नहुने भन्ने प्रावधान छ नि त। त्यो ठ्याक्कै यौनजन्य दुर्व्यवहारले परिभाषा गरेको चाहिँ दफा चाहिँ त्यहाँ छुट्टा छुट्टै गरेको कारणले सार्वजनिक स्थलमा यौन अङ्ग देखाउने अथवा अश्लील भाषाहरू बोलेर गाली गर्यो भनेदेखि चाहिँ त्यस्तो अवस्थामा चाहिँ यो दफा अन्तर्गत पनि सजायको लागि चाहिँ माग गरेर उजुरी दिन सक्ने अवस्था चाहिँ त्यहाँ पनि रहेको छ। अब महिलालाई, अब महिला श्रीमान श्रीमती, हजुर
भनेको मैले अलिकति यहाँनिर जान्न चाहेँ, जस्तो तपाईँले जस्तो सार्वजनिक स्थलमा चाहिँ, सार्वजनिक स्थानमा चाहिँ हामीले अश्लीलता भाषा प्रयोग गर्न नहुने, त्यहाँ चाहिँ हामीले उजुरी गर्न सक्छौँ।
हजुर हजुर
हामीले चाहिँ धेरै जसो सुन्ने गर्छौँ यस्ता घटनाहरू, हामीले पनि भोगिरहेका छौँ कतिपय स्थानमा चाहिँ, होइन?
हजुर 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 हजुर
अब हामीले उजुरी गर्न सक्छौँ र त्यसलाई कानुनले चाहिँ दण्ड सजायको व्यवस्था गरेको छ।
एकदमै एकदमै। पहिला पनि हेर्नुहोस् है, 2074 सालको जुन यो मुलुकी अपराध संहिता आयो त्योभन्दा अगाडि पनि केही सार्वजनिक अपराध तथा सजाय ऐन भन्ने थियो। त्यो ऐनले पनि यो व्यवस्थाहरूलाई राखेको थियो। त्यो धेरै जस्तो चाहिँ हुलहुज्जत गर्यो भनेदेखि चाहिँ सार्वजनिक ऐन अन्तर्गत सजाय गर्ने, त्यो चाहिँ सिडिओ कार्यालयले, सिडिओ मुद्दा हेर्ने अधिकारी सिडिओ साहब हुनुहुन्छ होइन, त्यो ऐन अन्तर्गत पनि हुन्थ्यो। अहिलेकोले पनि त्यो व्यवस्थालाई कन्टिन्यू नै गरेको छ, सजायको व्यवस्था पनि गरेको छ। खालि के हो भन्दा जानकारी नभएको कारणले गर्दाखेरि र हामी उजुरी गर्नलाई पनि जानकारी भएको मान्छे पनि नजाने भएको कारणले मात्रै हो, जान सकिन्छ र उजुरी गर्न सकिन्छ। त्यसमा त्यो सह्यो भने त्यो भयो भने सजायको व्यवस्था छ।
कस्तो हुन्छ यसको प्रक्रिया हामीले?
हेर्नुहोस् है, अब तपाईँले यदि कसैले सार्वजनिक स्थलमा चाहिँ जथाभावी बोल्यो अथवा यौन अङ्गहरू देखायो होइन, महिलामाथि हातपात गर्यो भनेदेखि चाहिँ यो विषयलाई लिएर चाहिँ प्रहरीमा उजुरी लिएर जाने हो होइन। प्रहरीकोमा उजुरी लिएर गइसकेपछि प्रहरीले त्यसको अनुसन्धान गर्छ। अनुसन्धान गरेर जसरी चाहिँ अभियोग पत्र चाहिँ आरोपपत्र जसरी दायर गर्नुपर्ने हो अरू मुद्दामा, त्यसै गरी यो मुद्दामा पनि सरकारी वकिल कार्यालयसम्म राय प्रेस गर्ने हो प्रहरीले। त्यो रायलाई चाहिँ अभियोग पत्रको रूपमा चाहिँ सिडिओकोमा चाहिँ उसले चाहिँ पेश गर्छ र त्यही अन्तर्गत चाहिँ सजायको व्यवस्था, यदि त्यो अभियुक्त चाहिँ कसुरदार ठहरियो भनेदेखि चाहिँ उसलाई सजायको व्यवस्था गर्ने गरेर कानुनले व्यवस्था गरेको छ। अघि तपाईँले सोधेको प्रश्न जुन चाहिँ श्रीमती अथवा श्रीमान बाहेक भन्ने शब्द छ नि, त्यसमा चाहिँ हो अलिकति त्यो कानुन बनाउने चाहिँ त्यो म त आइसकेको छ, अलिकति त्यो चाहिँ अलिकति बायस भएको हो कि होइन।
किन भन्दा हामीकोमा त फेरि वैवाहिक बलात्कारको कानुन पनि आइसकेको अवस्थामा त फेरि पति पत्नी बाहेक भन्दा त अलिकति बाझिएको जस्तो देखिन्छ।
किन भन्दाखेरि यदि वैवाहिक बलात्कार हुन्छ भनेदेखि त्यहाँ त मन्जुरी भन्ने कुरा त जिस्किनलाई पनि छुनलाई संवेदनशील अङ्गलाई छोयो भने भन्ने ऊ भइसकेपछि त्यस्ता संवेदनशील अङ्गहरू चलाउँदा अथवा समाउनको लागि पनि मन्जुरी भन्ने कुरा त श्रीमती भए पनि श्रीमान भए पनि मन्जुरी चाहिँ लिनुपर्ने हो होइन। त्यो मन्जुरी बिना भएको कुरा नभएको कुरा त रेप हुन्छ भनेर कानुनले मानिसकेपछि चाहिँ त्यो अलिकति चाहिँ त्यो कानुन कता कता बाझेको अथवा अलिकति बायस भएको हो कि जस्तो चाहिँ मलाई पनि फिल हुन्छ।
हदम्यादको कुरा पनि आउँछ यसमा चाहिँ, मुख्य गरेर चाहिँ कति दिनभित्र हामीले उजुरी गर्नुपर्ने हुन्छ, छुट्टा छुट्टै हुन्छ कि जस्तो अघि हामीले सार्वजनिक स्थलको कुरा गऱ्यौँ त्यसमा छुट्टै हुन्छ अथवा के कार्यस्थलको छुट्टै हुन्छ, के छ यसमा?
हजुर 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 एकदमै एकदमै। हदम्यादको कुरा गर्दाखेरि चाहिँ तपाईँको यो म पहिला यो चाहिँ कार्यस्थलमा हुनेलाई गर्छु होइन। कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहारको लागि चाहिँ अब यो चाहिँ सकेसम्म छिटो सकियोस् भनेर त्यो विधायिकाले पनि कानुन बनाउँदाखेरि अलिकति यसलाई फरक तरिकाबाट बनाएको देखिन्छ होइन। त्यहाँ बनाउँदाखेरि चाहिँ के गरेको छ भन्दाखेरि त्यहाँको व्यवस्थापक जो हुनुहुन्छ उहाँलाई चाहिँ पहिला चाहिँ आफूमाथि भएको घटना बारेमा चाहिँ 15 दिनभित्र उजुरी गर्न सक्ने भनेर चाहिँ कानुनले व्यवस्था गरेको छ होइन। अनि त्यो व्यवस्थापकले 15 दिनभित्र चाहिँ त्यो उसको फैसला गर्नुपर्ने, फैसला भन्नाले त्यसको के भयो, त्यो यदि दोषी देखियो भने के गर्ने, उसले सजाय गर्न सक्ने भयो, जस्तो उसलाई विभागीय कारवाही पनि गर्न सक्ने भयो, स्पष्टीकरण सोध्न पनि सक्ने भयो, आइन्दा तिमीले यसरी नगर भनेर उसलाई चाहिँ नैसियत पनि दिन सक्ने भयो, अथवा पीडित र पीडक दुवैजना मिल्यो मिलाउन सक्यो, हजुर उसलाई चाहिँ हेरेर उस व्यवस्थापकलाई त्यो चाहिँ अधिकार दिएको छ।
त्यो दुर्व्यवहारको स्तर हेरेर हुन्छ।
यदि उसले दुईजना पीडितलाई मिलाउन सक्यो भनेदेखि चाहिँ त्यो मेलमिलाप गराएर पनि टुङ्ग्याउन सक्ने भयो होइन। तर व्यवस्थापकले 15 दिनभित्र त्यो गर्न सक्नु भएन, फैसला गर्न सक्नु भएन, अथवा व्यवस्थापकले गरेको चाहिँ त्यो विषयमा चाहिँ कुनै पनि पक्षलाई चित्त बुझेन भनेदेखि चाहिँ त्यो विरुद्ध चाहिँ 90 दिनभित्र चाहिँ फेरि मुद्दा हेर्ने अधिकारी चाहिँ यो चाहिँ सिडिओ साहबलाई दिएको छ कि जिल्ला प्रशासनको अधिकारी हुनुहुन्छ उहाँलाई दिएको छ मुद्दा हेर्ने अधिकारी भनेर। 90 दिनभित्र चाहिँ फेरि पीडित डाइरेक्ट त्यो मुद्दा हेर्ने अधिकारी समक्ष पनि जान सक्नुभयो अथवा चित्त बुझेन भने पनि जान सक्ने भयो होइन। 90 दिनभित्र त्यहाँ गइसकेपछि आफूले प्रमाण लिएर जानुपर्ने भन्ने कानुन व्यवस्था छ। अब त्यसको प्रमाण कसरी सङ्कलन गर्ने भन्ने आफैमा एउटा चाहिँ समस्या हुनसक्छ। अर्को चाहिँ त्यहाँ 90 दिनभित्र पुगिसकेपछि उहाँले चाहिँ के गर्नुपर्ने, यदि पीडितहरूले संयुक्त रूपमा आफू चाहिँ मिल्न चाहेको, पीडित र पीडक दुवैले संयुक्त रूपमा चाहिँ मिल्न चाहेको भनेर निवेदन दियो भने मेलमिलाप गराउन सक्ने भन्ने छ। यदि मेलमिलाप हुन सकेन भनेदेखि चाहिँ सजाय गर्न सक्ने गरेर चाहिँ व्यवस्था गरेको छ होइन। अब अर्को यदि हामीले चाहिँ अपराध मुलुकी अपराध संहिताको कुरा गर्छौँ भने यो अभद्र व्यवहारमा होस् अथवा सार्वजनिक स्थलमा चाहिँ यौनाङ्ग देखाएको अश्लील भाषा प्रयोग गरेर महिलालाई चाहिँ हातपात कुटपिट गरेको विषय छ भनेदेखि चाहिँ त्यस्तो अवस्थामा चाहिँ 3 महिनाभित्र आफूमाथि त्यस्तो घटना घटेको 3 महिनाभित्र चाहिँ उजुरी दिनुपर्ने भन्ने व्यवस्था चाहिँ त्यो रहेको छ यो अभद्र अन्तर्गतको लागि चाहिँ होइन। अब अर्को चाहिँ यो जुन चाहिँ यौनजन्य दुर्व्यवहारै भन्ने जुन च्याप्टर जुन दफा छ, यदि त्यो अन्तर्गत जाने हो भने चाहिँ त्यो मुद्दा चाहिँ फेरि कस्तो भन्दाखेरि व्यक्तिले फिराद लिएर अदालतमा जानुपर्ने हुन्छ, त्यो चाहिँ प्रहरीकोमा जान पाइँदैन। अनि त्यसको लागि चाहिँ 1 वर्षको हदम्यादको व्यवस्था गरेको छ होइन। 1 वर्ष हदम्यादको व्यवस्था गरेको छ। आफूमाथि भएको त्यस्तो व्यवहार यदि कसैले यौनजन्य दुर्व्यवहार गरेको छ भने त्यो चाहिँ 1 वर्षभित्र चाहिँ पीडित अदालतमा जानुपर्ने व्यवस्था छ है। अब यदि बच्चालाई भयो भने के गर्ने त, फेरि त्यहाँ यौनजन्य दुर्व्यवहारमा पनि एडल्टलाई भएको र बच्चालाई भएकोमा फरक छ होइन।
बालबालिकाको हकमा चाहिँ के हुन्छ भन्ने कुरा,
यदि बाल यौन दुर्व्यवहार भयो भने चाहिँ बाल यौन दुर्व्यवहार पनि सेम परिभाषा त्यही हो, बच्चालाई पनि चाहिँ उसको संवेदनशील अङ्ग छोएमा अथवा मान्छेलाई छुन लगाएमा भने पनि त्यो बाल यौन दुर्व्यवहार हुन्छ भनेको छ। अब त्यो बाल यौन दुर्व्यवहार भयो भने चाहिँ यो चाहिँ फेरि के हो भन्दाखेरि सरकारवादी फौजदारी मुद्दाको रूपमा हेरेको छ होइन। त्यस कारणले बालबालिकाको हकमा त्यस्तो अवस्थामा चाहिँ सिधै प्रहरीमा उजुरी दिनुपर्ने हुन्छ।
बालबालिकाको हकमा।
यसले चाहिँ प्रहरीले अनुसन्धान गर्छ, प्रहरीले नै मुद्दा दर्ता गर्ने भयो। अनि यसमा पनि 3 वर्षसम्म कैद र 3000 रुपियाँसम्म जरिवानाको व्यवस्था गरेको छ र बालबालिकाको हकमा चाहिँ। र यो चाहिँ प्रहरीले चाहिँ अनुसन्धान गर्ने भयो। र हदम्यादको कुरा गर्ने हो भनेदेखि चाहिँ यो पनि 1 वर्षभित्र, किनभने यो करनीको च्याप्टरभित्र रहेको कारणले गर्दाखेरि यसलाई पनि 1 वर्षसम्म हदम्यादको व्यवस्था गरेको छ बालबालिकाको हकमा पनि होइन। र यदि यो बालबालिकाको चाहिँ अहिले जुन बालबालिका सम्बन्धित छुट्टै ऐन आएको छ 2075 मा होइन, त्यो ऐनले चाहिँ के भन्छ भन्दाखेरि बालबालिकाको चाहिँ विरुद्ध कुनै भएको छ, यो त्यो विशेष ऐन हो नि त, यदि यौनजन्य दुर्व्यवहारहरू भएको छ, यौन हिंसाहरू भएको छ भने बच्चाको हकमा चाहिँ बच्चा 18 वर्ष पुगेको 1 वर्षभित्र चाहिँ उसले जान पाउने गरेर फेरि त्यो विशेष ऐनले छुट्टै व्यवस्था गरेको कारणले यो 1 वर्षभित्र यदि बच्चाले गर्न सकेन भने पनि होइन, बच्चा 18 वर्ष जब पुग्छ त्यसपछि चाहिँ उसले चाहिँ उजुरी गर्न पाउँछ। त्यो चाहिँ फेरि रेप मुद्दामा पनि, बलात्कारको मुद्दामा पनि र अरू उसमाथि भएको यौन दुर्व्यवहारको हकमा पनि बच्चा जब 18 वर्ष पुग्छ त्यसपछि चाहिँ 1 वर्षको हदमा चाहिँ लागू हुन्छ बच्चाको हकमा चाहिँ।
यौनजन्य दुर्व्यवहारको
हजुर
दुर्व्यवहारको प्रमाण जुटाउन अलि जटिल पनि देखिन्छ यसमा चाहिँ होइन, कसैले हेऱ्यो होइन भनेर त्यो हामीले कसरी अब सङ्कलन गर्न सक्छौँ प्रमाण भन्ने कुरा पनि रहन्छ।
हजुर हजुर
यसमा के हो?
हजुर हजुर। यौनजन्य दुर्व्यवहार जहिले पनि एकान्तमा हुन्छ होइन, चाहे त्यो बलात्कार होस्, चाहे त्यो बलात्कारको प्रयास होस्, चाहे यो यौनजन्य यस्ता खालका यौनजन्य दुर्व्यवहार हुन्। त्यो भएको कारणले संसारभरि नै चाहिँ के मान्यता छ भन्दाखेरि यस्ता किसिमको घटनाको पहिलो चाहिँ प्रत्यक्ष प्रमाण भनेको, प्रत्यक्ष विटनेस भनेको चाहिँ जो पीडित हो ऊ नै हो भनेर मान्नुपर्ने हुन्छ र त्यो स्वयं नै हो, उसै नै हो र उसले भनेको भनाइ नै प्रमाण हो होइन।
पीडित व्यक्ति स्वयं नै,
अब कतिपय अवस्थामा त्यो गम्भीर छ भने मेडिकल रिपोर्टहरूले सपोर्ट गर्ने भयो, होइन भनेदेखि त उसको भनाइलाई नै मान्नुपर्ने भयो। अब त्यो छैन भने पनि कतिपय अवस्थामा जस्तो तपाईँको सार्वजनिक स्थलमा भएको छ भने, त्यो बसमा हिँडिराखेको अवस्थामा छ भने सँगसँगै रहेको अर्को जो सहयात्रीहरू हुनुहुन्छ उहाँहरूले बोलिदिनु पर्ने, मौनता तोडिदिनु पर्ने अवस्था रहन्छ। अब कहिलेकाहीँ सार्वजनिक स्थलमा यौनाङ्गहरू देखाएको छ भने अब अहिले त मोबाइलहरू छ होइन, त्यसरी फोटोहरू खिच्न सकियो भने त्यो पनि अर्को एउटा प्रमाण हुनसक्छ होइन। अब तपाईँको यदि चाहिँ मोबाइलबाट कुनै म्यासेजहरू पठाएको छ, पोर्नोग्राफी हुने भिडियोहरू पठाएको छ, त्यस्तै फोटोहरू पठाएको छ, मोबाइल टु मोबाइल पठाएको छ, इमेलमा पठाएको छ भने, म्यासेजमा पठाएको छ भने होइन, त्यो कुरा त त्यो तिनीहरूले नै त्यो प्रमाणको काम गरिहाल्छ, त्यसले चाहिँ त्यो अपराधलाई इस्टाब्लिस गरिहाल्छ।
म्यासेज पनि त यी त भयो देखिने खालका दुर्व्यवहारमा चाहिँ हामीले चाहिँ प्रमाणको कुराहरू भयो।
हजुर हजुर
जस्तो नदेखिने खालको पनि हुनसक्छ दुर्व्यवहार भनेको होइन।
हजुर हजुर हजुर
दुर्व्यवहार भनेको कसैले हेरेको चित्त नबुझ्न सक्छ होइन, त्यस्तै खालको दुर्व्यवहार हुने किसिमले पनि हेराइ हेर्न सक्छ।
हजुर हजुर।
यस्तो अवस्थामा त प्रमाणको त त्यहाँ अलिकति हामीले कठिनै हुन्छ यहाँ यस्तोमा फेरि।
एकदमै एकदमै एकदमै। अब जस्तो तपाईँको शब्द नै तपाईँको हाम्रो त्यहाँ चाहिँ आशय करणीको आशयले भनेर भनेको छ नि त होइन। अब करणीको आशयले चाहिँ कसैले चाहिँ संवेदनशील अङ्गमा हेऱ्यो भने इसाराले पनि भनेको छ नि, इसाराले गर्दाखेरि पनि त्यो चाहिँ यौनजन्य दुर्व्यवहार हुन्छ भनिराखेको छ, हेर्दा घुरेर हेर्दाखेरि पनि त्यो यौनजन्य दुर्व्यवहार हुन्छ होइन। अब त्यस्तो अवस्थामा त्यो प्रमाणको चाहिँ समस्या नै रहन्छ होइन, कसरी गर्ने भनेर। तर पनि के हो भन्दाखेरि अघि मैले भने पीडितको भनाइलाई नै मान्नुपर्ने हुन्छ, त्योभन्दा अरू चाहिँ विषयलाई चाहिँ लिएर त्यो अरू छुट्टै प्रमाण चाहिँ त्यसको चाहिँ क्रिएट गर्न सक्ने अवस्था चाहिँ रहँदैन। पीडितले भनेको कुरालाई विश्वास गर्नु पर्यो र त्यसैका आधारमा चाहिँ त्यसलाई चाहिँ हेरेर मूल्याङ्कन गरेर सजायको चाहिँ गर्नुपर्ने अवस्था रहेको छ।
भनेको हामी आफै जो पीडित छौँ, हामीले जसले चाहिँ यस्ता घटनाहरू भोगेका छौँ, हामी स्वयं नै प्रमाण हो कानुनको लागि।
हजुर हजुर, हाम्रो भनाइ नै त्यही प्रमाण हो, त्योभन्दा अरू प्रमाण त त्यो, किनभने अपराध गर्ने मान्छेले कहिले पनि ल म यसलाई चाहिँ दुर्व्यवहार गर्छु अथवा यसलाई अपराध गर्छु, तिमी चाहिँ दायाँ बस तिमी बायाँ बस भनेर त साँच्ची ऊ गरेर त गर्न सक्दैन, गर्दैन होइन। त्यो नगरेको कारणले गर्दा यस्ता दुर्व्यवहारहरूमा, यस्ता किसिमका हिंसाहरूमा चाहिँ बढी विशेष गरी महिलाहरू नै पीडित हुने भएको कारणले गर्दा उसका भनाइलाई नै प्रमाणको रूपमा चाहिँ लिनुपर्ने हुन्छ, मान्नुपर्ने हुन्छ। हजुर
विश्वको परिवेशमा हेर्दा पनि एउटा WHO को तथ्याङ्कले पनि के बताउँछ भने धेरै महिलामाथि हुने हिंसामा, हुन त आजकल महिला पुरुष दुवै व्यक्ति चाहिँ हिंसाबाट गुज्रिरहेका छन्, तर पनि महिलाको हाम्रो पितृसत्तात्मक समाजले गर्दाखेरि अझै बढी महिलाहरू चाहिँ यस्ता हिंसामा, यस्ता दुर्व्यवहारमा पर्ने गरेका छन्।
हजुर
त्यो तथ्याङ्कले के देखाउँछ भने सबैभन्दा बढी यस्ता महिला हिंसाका घटनाहरू चाहिँ यौनजन्य दुर्व्यवहार, यौन हिंसाका घटनाहरूमा गएर चाहिँ त्यसको मूल जड चाहिँ त्यहाँनिर गएको छ।
हजुर हजुर
र डोमेस्टिक भाइलेन्समा पनि हाम्रै कतिपय हाम्रै केसमा पनि होइन, डोमेस्टिक भाइलेन्स पनि गएर यौनजन्य हिंसामा गएर चाहिँ त्यसको जड त्यहाँनिर रहेको हुन्छ। यस्ता दुर्व्यवहारहरू चाहिँ रहेका हुन्छन् होइन।
हो।
हाम्रोमा के छ अहिले पछिल्लो अवस्था हेर्दाखेरि चाहिँ?
हाम्रो समाजले चाहिँ है अब धेरै जसोले चाहिँ लैङ्गिक हिंसाको कुरा गर्ने बित्तिकै महिला विरुद्धको हिंसा हो कि भनेर बुझ्ने चाहिँ हाम्रो ट्रेन्ड छ। अब हाम्रो जस्तो पितृसत्तात्मक समाजमा चाहिँ हो लैङ्गिक हिंसा हुन्छ र तर त्यो बेसी चाहिँ महिलामाथि हुने भएको भएर यदि लैङ्गिक हिंसा महिला विरुद्ध भयो भने त्यो महिला विरुद्धको हिंसा हुने भयो होइन। तर लिङ्गका हुने कुनै पनि हिंसा अथवा विभेद चाहिँ लैङ्गिक हिंसा अन्तर्गत पर्ने भयो होइन। लैङ्गिक हिंसा भनेको कस्तो भन्दा पुरुषमाथि पनि हुनसक्छ, महिलामाथि पनि हुनसक्छ। त्यो किन भइरहेछ भन्दा सामाजिक संरचनाको कारणले, जातीय वर्गको कारणले, आर्थिक अवस्थाको कारणले विभिन्न हाम्रो सामाजिक संरचना छ, त्यसको आधारमा रहेर चाहिँ पुरुष पुरुषमाथि पनि, पुरुषले पुरुषमाथि पनि गर्न सक्ने भयो, महिलाले महिलामाथि पनि गर्ने भयो, महिलाले पुरुषलाई पनि गर्ने भयो, पुरुषले महिलालाई पनि गर्ने भयो होइन। त्यस कारण त्यो लैङ्गिक हिंसा भयो, लिङ्गमा आधारित भएर हुने हिंसा भयो। तर त्यो लैङ्गिक हिंसा चाहिँ महिला विरुद्ध भयो भने त्यो महिला विरुद्धको हिंसा हुने हो होइन, किनभने ऊ महिला भएका कारणले भयो भनेर बुझ्नुपर्ने हुन्छ। र हाम्रो कानुनले पनि कहीँ बलात्कार बाहेक अरू हिंसा घरेलु हिंसाको कुरा गरे पनि, यौनजन्य दुर्व्यवहारको कुरा गरे पनि सबै कुरामा चाहिँ के भन्दाखेरि यस्तो अवस्थामा चाहिँ यो जेनरल न्युट्रल रूपमा रहेर क्या, यसमा चाहिँ लैङ्गिक हिंसा, महिला विरुद्धको हिंसा नभनिकन यो चाहिँ महिला अथवा पुरुष जो माथि पनि हुनसक्छ भनेर न्युट्रल अवस्थाको परिभाषा गरेर चाहिँ सजायको व्यवस्था गरेको छ। रिपोर्टिङको कुरा गर्नुहुन्छ भनेदेखि चाहिँ एकदमै न्यून छ है। न्यून चाहिँ किन छ भन्दाखेरि हामीले बलात्कारको घटनामा शुद्ध पनि जाहेरी दिन नआउने हाम्रो चाहिँ जुन समाजको परिवेशले गर्दाखेरि नआउने सम्भावना छ भने यो यौनजन्य दुर्व्यवहारको विषयलाई त हामीले बुझेकै छैनौँ। अब अहिले हामीले कुरा गरिराख्दा कतिजना मान्छेलाई अचम्म लाग्न सक्छ कि कसैलाई हेरेको कारणले पनि, कसैलाई आँखा सन्काउँदाखेरि पनि चाहिँ यौनजन्य दुर्व्यवहार हुँदो रहेछ, अथवा होलीमा चाहिँ मन नपरी नपरी बेलुन हिर्काउँदाखेरि पनि यौनजन्य दुर्व्यवहार हुन सक्दो रहेछ होइन।
अब अझ त त्यसलाई कानुनले दण्डनीय बनाइसक्यो।
अझ जिब्रो पड्काउँदाखेरि बनाइसक्यो, जिब्रो पड्काउँदाखेरि पनि यौनजन्य दुर्व्यवहार हुन सक्दो रहेछ, अथवा कसैलाई बडी सेमिङ गर्दा तिमी चाहिँ एकदम सेक्सी देखिँदो रहेछ अथवा तिम्रो बडीको यो पार्ट ठुलो रहेछ सानो रहेछ भन्दाखेरि पनि यौनजन्य दुर्व्यवहार हुँदो रहेछ भने मोटो भयो बडी सेमिङ गर्दाखेरि होइन, तिमी मोटायो दुब्लायो यो विभिन्न हुन्छ नि, तिम्रो अनुहारको बनावट यो भएन त्यो भएन भन्दा उसले अनवान्टेड हुने बित्तिकै त्यो जसलाई भनिएको छ त्यो व्यक्तिलाई त्यो कुरा स्वीकार्य छैन भनेर उसले फिल गर्ने बित्तिकै त्यो चाहिँ के भयो भन्दाखेरि यौनजन्य दुर्व्यवहारको परिभाषाभित्र पर्ने भयो।
तिमी कति मोटाको दुर्व्यवहारमा।
तर त्यो दुर्व्यवहारको परिभाषाभित्र पर्छ भने मान्छेलाई जानकारी पनि छैन, जानकारी भए पनि यस्तो सामान्य विषयमा को जाने भनेर त्यो चेतना नभएर आउन सकेका छैन। अर्को कुरा आए पनि त्यो चाहिँ जुन सजिलो छिटो तरिकाबाट त्यो फैसला हुने अथवा चाहिँ तुरुन्तै न्याय पाउन सक्ने अवस्था त छैन। त्यो कारणले गर्दा रिपोर्टिङ एकदमै कम छ। इभन तपाईँको चाहिँ यौनजन्य दुर्व्यवहार जुन चाहिँ कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहारको कुरा गर्नुहुन्छ भने त्यो ऐन आएको 71 सालमा होइन, अहिलेसम्म त्यसको नियमावली बनाएको छैन र आचार संहिता बनाउनु पर्छ भने क्या त्यसमा, तर त्यो आचार संहिता बनाउनु नेपाल सरकारले बनाउनु पर्ने भनेको छ, त्यो बनाएको छैन होइन। अब त्यहाँ चाहिँ प्रत्येक प्रतिष्ठान संस्थाहरू जो को व्यवस्थापकले के गर्नुपर्छ भनेर भनेको छ भन्दाखेरि कसरी त्यो कर्मचारीको सेवामा अथवा उनीहरूको सेवा सुविधा सम्बन्धी जुन बाइलजहरू हुन्छ त्यसमा चाहिँ यौनजन्य दुर्व्यवहार न्यूनीकरण गर्नका लागि चाहिँ आवश्यक पर्ने कानुनहरू चाहिँ बनाउनु पर्ने, कसरी कम गर्ने भन्ने कुराहरूलाई चाहिँ त्यसले चाहिँ सम्बोधन गरेर चाहिँ बनाउनु पर्ने, राख्नुपर्ने भन्ने व्यवस्था छ होइन। तर त्यो ऐनको चाहिँ प्रभाव एकदम राम्रोसँग कार्यान्वयन हुन सकिरहेको छैन। अनि त्यो फेरि मुद्दा हेर्ने अधिकारी जिल्ला प्रशासन कार्यालयको चाहिँ अधिकारीलाई दिएको कारणले गर्दाखेरि उहाँ चाहिँ मुद्दा हेर्ने अधिकारी भन्दा पनि अलिकति अरू प्रशासनिक क्षेत्रको व्यक्ति भएर अदालत जस्तो सजिलो त भएन नि त त्यहाँ गएर न्याय माग्नको लागि होइन। त्यो चाहिँ अदालत जति पीडित मैत्री छ त्यो चाहिँ पीडित मैत्री चाहिँ जिल्ला प्रशासन कार्यालय छैन होइन। त्यो कारणले गर्दाखेरि कतिपय कुरा कानुनको कमजोरीले गर्दा, कतिपय अवस्थामा त्यो मानिसको जनचेतनाको लेभलले सोचाइले गर्दा संयन्त्रहरूको लिएको कारणले गर्दाखेरि त्यो कारणले गर्दाखेरि पनि रिपोर्टिङ चाहिँ एकदमै कम भएको अवस्था छ।
हाम्रो सोचाइ र कतिपय चाहिँ राज्यका संयन्त्रले त्यसलाई हल्का रूपमा लिइदिने, संवेदनशील नहुने।
अनि अर्को चाहिँ तपाईँले भने जस्तै प्रमाण के गर्ने त भन्ने अन्यल छ नि त, त्यो कारणले गर्दाखेरि पनि चाहिँ रिपोर्टिङ चाहिँ एकदमै कम भएको देखिन्छ।
अब कस्तो खालको कानुन बन्नु पर्ला यस्ता यौनजन्य दुर्व्यवहारका घटनालाई चाहिँ?
यस एकीकृत कानुन भन्दा पनि मलाई लागेको चाहिँ कानुन छ होइन। एकीकृत कानुन भन्दा फेरि हाम्रो चाहिँ जे कुरामा पनि कानुन मात्रै थप्ने पनि एउटा चाहिँ ऊ हुँदै गएको छ होइन। त्यो कानुन एकीकृत गर्नुभन्दा पनि किन भन्दा त्यो मुलुकी अपराध संहिताले जुन जुन दफामा त्यो व्यवस्था गरेको छ त्यो व्यवस्था चाहिँ छोटो छोटो त्यो अवस्थालाई डिफाइन गरेर गरेको छ, त्यो एकदम सफिसियन्टै छ होइन। खालि के हो भन्दाखेरि जुन चाहिँ यो श्रीमती र श्रीमान बाहेक भन्ने शब्द छ र जुन चाहिँ योलाई चाहिँ लगेर चाहिँ यहाँ व्यक्तिवादी फौजदारी अपराधको जुन चाहिँ उसमा राखिदिएको छ, फिराद लिएर जानुपर्ने भने त्यो प्रहरीकै अधिकार क्षेत्रभित्र दियो भने एउटा राम्रो होला। अर्को चाहिँ त्यो परिभाषालाई अलिकति अझै बृहत बनाउने हो कि होइन, त्यो बनाउँदाखेरि चाहिँ राम्रो हुन्छ कि।
र सँगसँगै यो कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहारको लागि नियमावली किन बनिरहेको छैन, आचार संहिता किन आएको छैन, त्यो टाइममा आएर त्यसलाई चाहिँ कसरी कन्ट्रोल गर्ने भनेर राज्यले नै चाहिँ अलिकति सिरियस भएर लाग्दिने हो भनेदेखि चाहिँ अलिक त्यसको कार्यान्वयनमा चाहिँ अलिकति राम्रोसँग कार्यान्वयन पनि हुन्थ्यो होला। सजायको पनि व्यवस्था राम्रै छ, तर त्यो सजाय कसरी के के भइरहेछ, कस्तो चाहिँ भयो भने सजाय हुन्छ भन्ने कुराको जनचेतना पनि सरकारले चाहिँ अलिकति त्यसलाई चाहिँ गर्नुपर्ने चाहिँ मैले देखेको छु। रेप भयो भनेदेखि त रेपको लागि छुट्टै नै ल छँदैछ, रेप त होइन, यो एटेम्प्ट टु रेप पनि होइन, त्यो दुर्व्यवहार भनेको अलिकति त्योभन्दा अलिक कम खालको चाहिँ अपराध भएको कारणले अपराधको आधारमा सजाय हुनुपर्छ होइन। अहिलेलाई भएकै कानुनलाई राम्रोसँग कार्यान्वयन गरिदियो भने पनि चाहिँ यो जुन दुर्व्यवहार छ निकै कम हुन्छ जस्तो मलाई लाग्छ। हजुर।
हस्, यहाँको महत्त्वपूर्ण समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले यौनजन्य दुर्व्यवहार के हो र यसलाई हाम्रो कानुनले कसरी सम्बोधन गरेको छ भनेर जानकारी प्रस्तुत गर्यौँ। हस्त दर्शकवृन्द, अर्को हप्ता हामी फेरि यस्तै जानकारीमूलक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला नेपाल टेलिभिजन। नमस्ते।